त देखिँदैन, यसलाई बालाजु माछा पोखरी भनिन्छ। बालाजु माछा पोखरीको जाम। बालाजु माछा पोखरीको जाम क्रस गरियो, अब गङ्गापुरको जाम सुरु भयो। अझ त्योभन्दा पहिला त बालाजु चोकमा पनि हल्का जाम थियो। सवारी साधनको जामै जामको सहर हो यो। यहाँ पनि जाम, त्यहाँ पनि जाम, जहाँसुकै जाम। जहाँसुकै जाम त्यहीँ जाम, जामै जाम। फेरि जाम। यो बालाजु चोकदेखि माछा पोखरी गङ्गापुर हुँदै वसुन्धरासम्मको यात्रा थियो। त्यो बिचको यात्रामा यति जाम भेटियो कि आधी घन्टाभन्दा बढी जाममा पर्यो।
बस पार्क पार गरेर गोङ्गोबु चोक र गोङ्गोबु बस पार्क बिचको रोडको दृश्य हो यो। यस्तो खालको देखिन्छ यो दृश्य। गोङ्गोबु चोक सानो सानो जाम छ यो गोङ्गोबु चोकमा। यसपछि सामाकोशी चोक आउँछ। सामाकोशी चोक क्रस गरेपछि वसुन्धरा। गोङ्गोबु चोक क्रस गरियो, सामाकोशी चोक आउँदैछ। यो सामाकोशी चोक है, सामाकोशी चोकमा आइपुग्यो। यहाँ पनि सानो सानो जाम भइहाल्छ। काठमाडौँको सामाकोशी चोक, रिङ रोड सामाकोशी चोक। जेब्रा क्रसिङ पनि छैन, आनन्दले बाटो काट्नु भएको छ। अब यो जुन खाली देखेको सबै भाग छ यो रोडको दायाँ बायाँ, त्यो सबै रोड बन्ने हो, 8 लेनको रोड। जुन रोड बनिसकेपछि कलङ्कीदेखि कोटेश्वरसम्मको रोड जस्तो देखिनेछ। अहिले बन्ने क्रम जारी छ। दायाँ बायाँ विभिन्न किसिमका निर्माण सामग्रीहरू हटाउने काम जारी छ। यो सबै हटाइसकेपछि, यो तारहरू पोलहरू सबै हटाइसकेपछि यहाँ बाटो पिच हुने काम हुन्छ। ऊ माथिको डाँडो शिवपुरीको डाँडोहरू हो। यो अलिकति देखिन्छ शिवपुरीको डाँडो, शिवपुरीको डाँडो है यो। त्यो मुनि चाहिँ बुढा नीलकण्ठ पर्छ।